असल व्यक्तिको जन्म आमाको कोखबाट नभई सङ्घर्षको मैदानबाट हुन्छ। यो महान भनाइसँगै यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो पाइलो युट्युब च्यानलमा। आज हामी परिभ्रमण र परिक्रमणका विषयमा अध्ययन गर्नेछौँ। परिभ्रमण र परिक्रमण, रोटेसन एन्ड रिभोल्युसन। पृथ्वी स्थिर हुन्छ र सूर्य, चन्द्रमा तथा ताराहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने धारणा पहिले व्याप्त थियो। पृथ्वी चाहिँ स्थिर हुन्छ, एकै ठाउँमा रहिरहन्छ अनि सूर्य, चन्द्रमा र ताराहरू चाहिँ पृथ्वीको वरिपरि घुम्छन् भन्ने धारणा चाहिँ सबैमा थियो। तर 15औं शताब्दीपछि वैज्ञानिकहरूले पृथ्वी आफ्नै अक्षमा र सूर्यको वरिपरि पनि घुमिरहेको हुन्छ भन्ने कुरा प्रमाणित गरेपछि पृथ्वीको गति सम्बन्धी धारणामा परिवर्तन भयो। 15औं शताब्दीपछि वैज्ञानिकहरूले चाहिँ पृथ्वीले पश्चिमबाट पूर्वतिर आफ्नै अक्षमा घुमिरहेको हुन्छ र सँगसँगै पृथ्वीले सूर्यको पनि परिक्रमा गरिरहेको हुन्छ भन्ने वैज्ञानिकहरूले प्रमाणित गरेपछि गति सम्बन्धी धारणामा चाहिँ परिवर्तन आयो। यसरी पृथ्वी आफ्नो अक्ष र कक्षमा घुम्ने प्रक्रियालाई पृथ्वीको गति भनिन्छ। यो गति घडीको दिशाको विपरीत हुन्छ, जसकारण पृथ्वीको पूर्वी भागमा पश्चिमको भागमा भन्दा पहिले सूर्योदय हुन्छ। यो गति चाहिँ घडी घुम्ने दिशाको ठ्याक्कै उल्टो हुन्छ, जसको कारणले गर्दा पृथ्वीको पूर्वी भागमा पश्चिमको भागमा भन्दा पहिले चाहिँ सूर्योदय हुने गर्दछ। अक्षको माथिल्लो छेउलाई चाहिँ हामी उत्तरी ध्रुव र तल्लो छेउलाई चाहिँ दक्षिणी ध्रुव भनेर भन्दछौँ। पृथ्वीको ध्रुवीय भाग थेप्चो र बीचको भाग चाहिँ फुकेको हुन्छ। हामीले यहाँ चित्रमा हेर्ने हो भने पनि पृथ्वीको यो भाग चाहिँ फुकेको छ र ध्रुवीय भाग यो उत्तरी ध्रुव र यो चाहिँ दक्षिणी ध्रुव, यो दुईवटा भागहरू चाहिँ फुकेको छैन, थेप्चिएको छ। पृथ्वीको गति परिभ्रमण र परिक्रमण गरी दुई किसिमको हुन्छ। हामी पृथ्वीको गतिलाई चाहिँ परिभ्रमण र परिक्रमण गरेर दुई प्रकारले चाहिँ विभाजन गरेर अध्ययन गर्न सक्दछौँ। रोटेसन अर्थात् परिभ्रमण। परिभ्रमण भनेको चाहिँ के हो त भन्दाखेरि पृथ्वी पश्चिमबाट पूर्वतिर आफ्नै अक्षमा घुमिरहनुलाई चाहिँ हामी परिभ्रमण भन्दछौँ र पृथ्वी आफ्नो अक्षमा घुम्दा घुम्दै पृथ्वीले चाहिँ सँगसँगै सूर्यको पनि परिक्रमा गर्छ भने त्यसलाई चाहिँ हामी परिक्रमण भनेर भन्दछौँ। अक्ष भनेको चाहिँ पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी कल्पना गरिएको काल्पनिक रेखा हो। त्यसै गरी कक्ष भनेको पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटो हो। यसमा पनि हामी चाहिँ झुक्किनु भएन। परिभ्रमण भनेको के हो त? अब विस्तृतमा जाउँ है त। प्रत्येक दिन पृथ्वी सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। यसरी घुम्ने गतिलाई परिभ्रमण वा दैनिक गति, डेली मोसन भनेर हामी भन्दछौँ। अब परिभ्रमण हेर्नुहोस् है त। भ्रमण भनेपछि के हुन्छ त भन्दा हामी भ्रमण जाने, कति दिनको जाने, एक दिनको, दुई दिनको, तिन दिनको, चार दिनको, पाँच दिनको भनेर हामी दिनको गणना गर्छौँ नि। हो, यो दिनको गणना गर्ने भएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा दैनिक गति, दिनबाट दैनिक, दैनिक गति। परिभ्रमण, भ्रमण भनेको दिनको गणना गरेर गइन्छ, त्यसैले परिभ्रमण आउने बित्तिकै यो चाहिँ पृथ्वीको दैनिक गति हो भनेर बुझ्नु पर्यो। पृथ्वीले के गरिरहेको हुन्छ भने प्रत्येक दिन सूर्यको सामुन्ने भएर, सूर्यको नजिकै रहेर चाहिँ आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। यसरी घुम्ने गतिलाई चाहिँ हामी परिभ्रमण वा दैनिक गति भनेर भन्दछौँ। पृथ्वीलाई आफ्नो अक्ष वरिपरि एक चक्कर लगाउन 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड अर्थात् करिब 24 घन्टा लाग्छ। हामी भन्न चाहिँ एक दिनमा 24 घन्टाको समय हुन्छ भन्छौँ, तर यो पृथ्वीले आफ्नो अक्ष वरिपरि एक चक्कर लगाउनु पर्यो भने पृथ्वीलाई चाहिँ 23 घन्टा 56 मिनट र 4.09 सेकेन्ड चाहिँ समय लाग्छ। पृथ्वी आफ्नो अक्षमा घुम्दा पृथ्वीको गति ध्रुवमा शून्य र भूमध्यरेखामा प्रति घन्टा 1600 किलोमिटर हुन्छ। यो पृथ्वी आफ्नो अक्षमा घुमिरहँदाखेरि चाहिँ पृथ्वीको गति उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा चाहिँ शून्य हुन्छ भने भूमध्य रेखामा चाहिँ प्रति घन्टा 1600 किलोमिटर हुन्छ। अर्थात् भूमध्य रेखाबाट ध्रुवतिरको गति क्रमशः घट्दै जान्छ र ध्रुवमा पुग्दाखेरि चाहिँ के हुन्छ भने गति शून्य हुन्छ।
परिभ्रमणको असर। अब परिभ्रमणको कारणले गर्दा चाहिँ के के असर देखा पर्छ, के के परिणाम देखा पर्दछ त? यहाँनिर रातो मसीमा दिन र रात हुने भन्ने लेखिएको छ। यो चाहिँ सम्झिनको लागि छोटकरीमा, तर हामीले यसलाई चाहिँ विस्तृतमा बुझ्नु पनि जरुरी छ। पृथ्वी गोलाकार हुनाले यसको आधा भागमा सूर्यको किरण पर्छ भने आधा भागमा सूर्यको किरण पर्दैन। पृथ्वी त गोलाकार अथवा अण्डाकार छ र त्यस कारणले गर्दा सूर्यको प्रकाश चाहिँ एकतिर पर्यो भने अर्को पछिल्लोपट्टिको भागमा चाहिँ के हुन्छ त, सूर्यको किरण पर्दैन। त्यसैले गर्दा सूर्यको प्रकाश परेको भागमा चाहिँ दिन हुन्छ र त्यसको ठ्याक्कै पछिल्लो भागमा अर्थात् सूर्यको प्रकाश नपरेको भागमा चाहिँ के हुन्छ त, रात हुन्छ। र यही परिभ्रमणको असरले गर्दाखेरि चाहिँ हामी दिन र रात हुन सक्छ भनेर बुझ्न सक्छौँ। एउटा असर भनेको दिन र रात हुने। अर्को छ यहाँ रातो मसीले लेखिएको छ, पूर्वतर्फको समय चाँडो वा चलाख र पश्चिमतर्फको समय ढिलो हुन्छ भनेर लेखिएको छ। त्यसै गरी पृथ्वीका सबै स्थानको समय एकैनास हुँदैन भनेर लेखिएको छ। यो चाहिँ सम्झनको लागि हामीले चाहिँ यसलाई बुझ्नु पर्यो विस्तृतमा। परिभ्रमणको कारणले गर्दा पूर्वतर्फको समय चाँडो वा चलाख र पश्चिमतर्फको समय चाहिँ ढिलो हुन्छ। त्यसैले गर्दा पृथ्वीका सबै स्थानको समय एकैनासको हुँदैन। पृथ्वीमा चाहिँ सबै ठाउँमा समय चाहिँ एकैनासको रहँदैन। जस्तै नेपालमा 10 बज्दाखेरिको बिहानीको 10 बज्दा रातिको 10 बज्दाखेरि यहीँ हाम्रो छिमेकी देश भारतमा फरक परिरहेको हुन्छ, अमेरिकामा फरक पर्छ हैन। विभिन्न देशहरूमा चाहिँ यसरी समय फरक परिरहेको हुन्छ। यसको कारण पनि के हो त भन्दा यो पनि परिभ्रमणको असरले गर्दाखेरि यो यस्तो भएको हो। पृथ्वीको बीच भाग फुक्नु र ध्रुवीय भाग थेप्चिनुको मुख्य कारण पनि परिभ्रमण हो। पृथ्वीको चाहिँ उत्तरी ध्रुव र दक्षिण ध्रुव चाहिँ थेप्चिएको हुन्छ र बीचको भाग चाहिँ फुकिएको हुन्छ। यसको कारण पनि के हो त भन्दा परिभ्रमण नै हो। अर्को रहेको छ सूर्य, चन्द्र, तारा आदि पूर्वमा उदाएर पश्चिममा अस्ताएको देखिएको पनि परिभ्रमणको कारणले गर्दा नै हो। यही सूर्यलाई हेरेर हामी विभिन्न स्थानका दिशा पत्ता लगाउन सक्छौँ। सूर्य, चन्द्र, तारा आदि पूर्वमा उदाएर पश्चिममा पुगेर अस्ताउँछन्, हामी त्यो अस्ताएको देख्छौँ। यसको कारण पनि के हो त भन्दाखेरि परिभ्रमण नै हो। र यही कारणले चाहिँ हामी के गर्छौँ भने विभिन्न स्थानका दिशा पत्ता लगाउन सक्छौँ। जस्तै सूर्य उदाएको देख्यो भने पूर्व, सूर्य अस्ताएको देख्यो भने चाहिँ त्यो ठाउँ चाहिँ पश्चिम भनेर हामी चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ सूर्यलाई हेरेर पनि हामी विभिन्न स्थानका दिशा पत्ता लगाउन चाहिँ सक्छौँ। परिक्रमण। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई वार्षिक गति, इयरली मोसन वा परिक्रमण भनेर भन्दछौँ। यो चाहिँ परिभ्रमण भनेको चाहिँ पृथ्वीको दैनिक गति भयो, त्यसैगरी परिक्रमण भनेको चाहिँ पृथ्वीको वार्षिक गति भयो। यसरी घुम्ने दीर्घवृत्ताकार अथवा अण्डाकार काल्पनिक बाटोलाई कक्ष भनिन्छ। यो कक्षको सतहमा पृथ्वी 66.5 डिग्रीको कोण पारेर ढल्केको हुन्छ। यसरी परिक्रमा गर्दा पृथ्वी लगभग 30 किमी प्रति सेकेन्डको गतिले घुमिरहेको हुन्छ। पृथ्वी घुम्ने अण्डाकार बाटो अथवा दीर्घवृत्ताकार काल्पनिक बाटोलाई चाहिँ हामी कक्ष भनेर भन्छौँ। यो कक्षको सतहमा चाहिँ पृथ्वी 66.5 डिग्री कोण पारेर चाहिँ ढल्केको हुन्छ। यसरी परिक्रमा गर्दा पृथ्वी लगभग 30 किलोमिटर प्रति सेकेन्डको गतिले चाहिँ घुमिरहेको हुन्छ। पृथ्वीले सूर्यको वरिपरि एक चक्कर लगाउन 365 दिन 5 घण्टा 48 मिनट 45.68 सेकेन्ड लगाउँछ। समग्रमा 365 दिनको चाहिँ एक वर्षको गणना गरिन्छ। हामीले चाहिँ एक वर्षमा 365 दिन हुन्छ भन्छौँ, तर 365 दिनभन्दा बढी हुन्छ। 365 दिन 5 घण्टा 48 मिनट 45.68 सेकेन्ड चाहिँ हुन्छ। बाँकी रहेको 6 घन्टालाई भनौँ यो 5 घन्टा 48 मिनट 45.68 सेकेन्डलाई चाहिँ 6 घन्टा भनेर मानियो भने बाँकी रहेको 6 घन्टालाई प्रत्येक 4 वर्षमा एक दिन बढ्न गई 366 दिनको वर्ष गणना गरिन्छ। जस्तै बाँकी रहेको यो 6 घन्टालाई चाहिँ हामीले मान्ने हो भने एक वर्षमा 6 घन्टा, 2 वर्षमा 12 घन्टा, 3 वर्षमा 18 घन्टा र 4 वर्षमा 24 घन्टा हुन्छ। 24 घन्टाको के हुन्छ त एक दिन समय हुन्छ भनेर हामी गणना गर्छौँ। जसले गर्दा के भयो 365 दिन र यो 24 घन्टाको समयले चाहिँ एक दिन हुँदाखेरि के भयो 366 दिनको चाहिँ एक वर्ष हुने भयो। यसलाई चाहिँ हामी के भन्छौँ भने अधिक वर्ष अर्थात् मलमास, पुरुषोत्तम मास पनि भनेर भन्ने गर्छौँ। यो थपिएको एक दिन चाहिँ 28 दिन मात्र भएको फेब्रुअरी महिनामा जोडिएर प्रत्येक 4 वर्षपछि चाहिँ 29 दिनको महिना हुन्छ, जसलाई हामी लिप इयर पनि भनेर भन्ने गर्दछौँ। यो चाहिँ 29 को महिना हुन्छ। परिक्रमणको असरहरू, परिक्रमणको परिणाम चाहिँ के के हुन सक्छन् त? यहाँ परिभ्रमणमा जस्तै रातो रङको मसी प्रयोग गरेर लेखिएको छ, यो सम्झनको लागि हो। परिक्रमणले गर्दा ऋतु परिवर्तन हुन्छ। पृथ्वीको कक्ष अण्डाकार हुनाले पृथ्वी कहिले सूर्यको नजिक र कहिले सूर्यको टाढा पर्दछ। पृथ्वीको कक्ष चाहिँ अण्डाकार हुन्छ, त्यसैले चाहिँ यो पृथ्वी आफ्नै अक्षमा घुम्ने क्रममा चाहिँ कहिले सूर्यको नजिक पर्छ र कहिले चाहिँ सूर्यको टाढा पर्छ। यही कारणले गर्दा कुनै खास ठाउँहरूमा गर्मी वा कुनै ठाउँमा चाहिँ चिसो हुन्छ। अब हामीले के बुझ्न सक्यौँ भने परिक्रमणको कारणले गर्दा ऋतु परिवर्तन हुन्छ, परिक्रमणको कारणले गर्दाखेरि जाडो र गर्मी हुन्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। कुनै स्थानबाट देखिएका ताराहरू नदेखिनु र वर्ष दिनपछि त्यही ठाउँमा देखिनु यसकै परिणाम हो। हामीले राति आकाशमा चाहिँ कुनै स्थानमा ताराहरू हेऱ्यौँ भने चाहिँ त्यो देख्छौँ, ताराहरू देख्छौँ र बिस्तारै त्यो ताराहरूको स्थान चाहिँ सर्दै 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 जान्छ र केही समयपछि ती ताराहरू चाहिँ देख्न छोडिन्छन्, हराउँछन् र फेरि एक वर्षपछि पुनः पहिलेकै ठाउँमा चाहिँ त्यसरी ताराहरू देखिनुलाई चाहिँ हामी के भन्छौँ त परिक्रमणको असर भनेर भन्दछौँ। परिक्रमणको आधारमा समय गणना गर्न सकिन्छ। समग्रमा 30 दिनको एक महिना र 365 दिनको एक वर्ष मानि गणना गर्ने गरिन्छ। यही परिक्रमणको आधारमा चाहिँ हामीले 30 दिनको एक महिना, 365 दिनको एक वर्ष भनेर हामी गणना गर्ने गर्दछौँ। परिक्रमणको कारणले गर्दा विभिन्न स्थानको दिन र रातको लम्बाइ फरक पर्दछ। पृथ्वीले आफ्नो कक्षमा सूर्यको वरिपरि परिक्रमण गर्दा कुनै समय सूर्यको किरण भूमध्य रेखामा सिधा पर्न जान्छ भने कहिले उत्तरी र दक्षिणी गोलार्धमा सिधा पर्न जान्छ। उत्तरी गोलार्धमा सूर्यको किरण सिधा पर्दा उत्तरी गोलार्धमा दिन लामो र रात छोटो हुन्छ। त्यसैगरी दक्षिणी गोलार्धमा सूर्यको किरण सिधा पर्दा दक्षिणी गोलार्धमा दिन लामो र रात छोटो हुन्छ। त्यसैगरी एक वर्षमा दुई पटक सूर्यको किरण भूमध्य रेखामा सिधा पर्दछ, जसले गर्दा चाहिँ संसारभरि नै दिन र रातको लम्बाइ चाहिँ के हुन्छ त बराबर हुन्छ। यो परिक्रमणले गर्दाखेरि विभिन्न ठाउँको विभिन्न स्थानको चाहिँ दिन र रातको लम्बाइमा चाहिँ फरक पर्दछ। के हुँदो रहेछ भन्दा पृथ्वी चाहिँ आफ्नो कक्षमा सूर्यको वरिपरि परिक्रमा गरिरहँदाखेरि चाहिँ त्यो सूर्यको किरण चाहिँ कहिले भूमध्य रेखामा सिधा पर्न जान्छ भने कहिले उत्तरी ध्रुवमा सिधा पर्न जान्छ, कहिले दक्षिणी ध्रुव अथवा दक्षिणी गोलार्धमा सिधा पर्न जान्छ। अनि उत्तरी गोलार्धमा सूर्यको किरण सिधा पर्यो भने चाहिँ त्यो उत्तरी गोलार्धमा दिन लामो हुन्छ र रात छोटो हुन्छ। दक्षिणी गोलार्धमा सूर्यको किरण सिधा पर्दा चाहिँ दक्षिणी गोलार्धमा दिन लामो र रात छोटो हुन्छ। त्यसैगरी वर्षमा दुई पटक चाहिँ सूर्यको किरण भूमध्य रेखामा सिधा पर्दछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने संसारभरि नै दिन र रातको लम्बाइ चाहिँ के हुन्छ बराबर हुन्छ। अब यहाँ हजुरहरूले चन्द्रग्रहण र सूर्यग्रहणको तस्बिर देखिसक्नुभयो। अब यसबाट के पत्ता लगाउनुहुन्छ त? पृथ्वीले सूर्यको वरिपरि परिक्रमण गर्ने क्रममा पृथ्वी, चन्द्रमा र सूर्य एउटै सरलरेखामा पर्न जान्छन्। यहाँ देख्नुभयो भने यहाँनिर सूर्य, त्यसपछि चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा छन्। त्यसै गरी यहाँ पनि सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा छन्। यसरी एउटै सरल रेखामा पर्न जान्छन्। यही क्रममा जब सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्छ तब चन्द्रमाको छाया चाहिँ पृथ्वीमा पर्न गई सूर्यको केही भाग छेकिन्छ, जसले गर्दाखेरि चाहिँ सूर्यग्रहण लाग्छ। त्यसैगरी सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न पुग्दा पृथ्वीको छाया चन्द्रमामा पर्छ र चन्द्रग्रहण लाग्छ। के भन्न खोजियो भने पृथ्वीले सूर्यको वरिपरि परिक्रमण गरिरहँदाखेरि चाहिँ कुनै समय पृथ्वी, चन्द्रमा र सूर्य चाहिँ एउटै सरल रेखामा पर्न जान्छन्। त्यो गएको बेलामा के हुन्छ भने सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्यो भने त्यो चन्द्रमाको छाया चाहिँ पृथ्वीमा पर्न जान्छ र जसले गर्दाखेरि के हुन्छ सूर्यको केही भाग चाहिँ त्यो चन्द्रमाले छेकिदिन्छ र पृथ्वीमा चाहिँ के हुन्छ त भन्दा उज्यालो आइपुग्दैन र जसले गर्दा के हुन्छ सूर्यग्रहण लाग्छ। त्यसै गरी सूर्य र चन्द्रमाको बीचमा यदि पृथ्वी पर्यो भने पृथ्वीको छाया चाहिँ के हुन्छ भने चन्द्रमामा पर्छ र त्यो बेलामा के हुन्छ चन्द्रग्रहण लाग्दछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइक र कमेन्ट पनि सँगसँगै गरिदिनुहोला।